आमाले चाहिँ अघि दाइले जब बल घुमाउँदै हुनुहुन्थ्यो, खस्छ कि यस्तो हुन्छ कि भन्दै एकदम चिन्ता लिनु भएको थियो, मैले हेरिरहेको थिएँ होइन, एकदम चिन्ता लिनुहुन्छ दाइ।
हजुर। कति चिन्ता लिन्छु, हात दुख्यो, खाना मिलेन, ए बाबु तिम्रो ज्यान जस्तो ठुलो त होइन नि। अन्त कति खुसी लाग्छ, कति मेरो छोराले गर्यो, हिक्मती रहेछ, हाम्रो नाम कमाइदिए छोराछोरीले।
उहाँले जुन म्यानेज गर्नुभएको छ, जुन तपाईँले बाहिर ल्याइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ हजुरलाई पनि।
भिडियो तपाईँले पनि हेर्नुभयो होला, त्यो भिडियो हेर्दा त आमा बुवा त रोइहाल्नु भयो, तपाईँ चाहिँ कतिको रुनुभयो
म हेरेको छु। होइन, मलाई पनि एकदमै मेरो मन पनि उ भएको थियो, जे सर्ट छोएको थियो एकदम।
है?
सुरुमा हेर्दा चाहिँ मलाई पनि एकदम नराम्रो चाहिँ फिलिङ भइरहेको थियो कि।
त अब हामी सबै यस्तै छौँ, मतलब अब हामीबाट केही प्रेरणा लिनु होला।
एकदमै स्वागत छ यहाँलाई मिडिया एन्ड पिटिभीमा।
धन्यवाद माधव भाइ।
आराम हुनुहुन्छ?
हजुर, एकदमै राम्रो छ। हजुरलाई?
हामी पनि एकदम सन्चै छौँ र तपाईँको एकदमै कुरा एकदमै चर्चा छ अहिले जताततै होइन, मिडियामा छाइरहनु भएको छ, विश्व कीर्तिमान कायम गर्नुभएको छ, त्यसबारेमा अलिकति सुरु गरौँ। त्यसबाट के विषयमा तपाईँले विश्व कीर्तिमान कायम गर्नुभयो?
मेरो वर्ल्ड रेकर्डको टाइटल थियो the longest time to spin a basketball on one finger using own hands. जस्तै तपाईँको एउटा औँला प्रयोग गरेर एउटा हातको मात्रै सहाराले बललाई लामो समयसम्म घुमाउनु पर्ने हुन्थ्यो।
हजुर
मैले यसरी चाहिँ तपाईँको,
हजुर। अनि यो तपाईँ दुईवटा विधामा गर्नुभएको छ क्यारे?
हजुर मेरो त छन् धेरै विधाहरू नै छन् अहिले त होइन, तर अहिले खासमा मेरो वर्ल्ड रेकर्ड चाहिँ तिनवटा विषयमा अहिले हाललाई हो।
हजुर
जुन one hand one finger use गरेर मैले वर्ल्ड रेकर्ड राखेँ, यो शीर्षक भनेको एकदमै गाह्रो र सबैले इन्ट्रेस्ट गरेको विषय हो।
हजुर।
र अर्को कुरा फेरि यसरी जुन स्टाइलले मैले वर्ल्ड रेकर्ड राखेँ, यसरी वर्ल्ड रेकर्ड राख्न सम्भव त पछि पनि कसै सक्दैन र यो म अलि एक्स्ट्रा खालको घुमाइ थियो यसमा मेरो।
अब पहिलो कीर्तिमान होइन यो?
पहिलो one hand one finger use गरे पनि अरूले चाहिँ अलिकति फरक तरिकाले घुमाउँथे र मेरो फरक तरिका हो, जुन मैले अरूले भन्दा भिन्न तरिकाले घुमाएको थिएँ।
त्यसअघि जब तपाईँको रेकर्ड बन्यो त्यसभन्दा अगाडि कसले यो रेकर्ड कायम गर्नुभएको थियो?
यो स्पेनको बास्केटबल खेलाडी हुनुहुन्थ्यो, अल्काराज भन्ने हुनुहुन्थ्यो। उहाँले 10 वर्ष अगाडि यो रेकर्ड 10 मिनट 33 सेकेन्ड घुमाएर कीर्तिमान राख्नुभएको थियो। त्यसैलाई मैले यही वर्ष नै ब्रेक गरेको हो।
भनेपछि 10 वर्ष लाग्यो त्यो रेकर्ड ब्रेक हुनको लागि।
हजुर, लामो समय।
जसले चाहिँ हाम्रो नेपाली युवाले यो गर्नुभएको छ। एकचोटि हामी सर्टिफिकेट हेर्न चाहन्छौँ, तपाईँको दर्शकहरूलाई देखाइदिनु होला। ओके, अफिसियली एमाइजिङ होइन, एकदमै एमाइजिङ नै छ। नारायण भट्टराई सर, तपाईँलाई धेरै बधाई छ है, नेपाल र नेपालीको नाम तपाईँले राख्नु भएको छ।
हजुर, ल धन्यवाद। हजुर, यो काखमा लिँदा मैले आफूलाई अत्यन्त खुसी ठानेको छु है माधव भाइ। सम्भवतः सबैको इच्छा हुन्छ होला, त्यसमा म सफल भएँ। यो रेकर्ड मेरो हातमा ल्याउनका निम्ति मेरो मात्रै भूमिका छैन, स्पेसल्ली मेरो दाई, मेरो बुवा आमा, मेरो श्रीमती, साथीभाइ अनि धेरै हुनुहुन्छ जसलाई मैले अलि सम्झिन सकिनँ। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि म प्र्याक्टिस त गर्ने, तर यो अफिसियल्ली कामहरू धेरै गर्न नपाउने, यसमा चाहिँ पुरै चाहिँ मेरो दाइले गर्नुहुन्थ्यो। अनि बुवा आमाले पनि यसमा चाहिँ सपोर्ट त आफ्नो ठाउँमा छँदै भयो। अब मेरो प्र्याक्टिस गर्दा हात दुख्ने, आमालाई फेरि सधैँ यसैको मात्रै पिर भइराख्ने, ए बाबु तैँले हात बिगार्ने अनि फेरि यो के गर्न खोज्या हो, के गर्ने, अब यो गरेर मात्रै हुन्छ के, हात रहनु पर्यो भन्ने कुरा उहाँको भइरहेको थियो। मलाई चाहिँ आमाको पीडा, अहिले आमाको चित्त जति कति दुख्थ्यो भन्ने कुरा सम्झिँदा मलाई अहिले एकदमै भकाइनिएर आउँछ।
अनि अहिले नेपालीहरूले पछिल्लो समय धेरै यो कीर्तिमानीहरू कायम गर्दै एकदमै राम्रो कामहरू गर्नुभएको छ होइन।
जस्तै अहिले हालैमा चर्चामा हुनुहुन्छ वन्दनाजी, उहाँको तपाईँले हेर्नुभयो।
हजुर, वन्दनाजीको जुन हिम्मत देखेर म अति नै अचम्मित भएँ। उहाँको कार्यक्रममा म पुगेको पनि थिएँ। सुरु सुरुको दिनमा पुगेको थिएँ। अब 5 दिनसम्म यस्तै गरी गइदिए त हुन्थ्यो, कतै स्वास्थ्यले साथ नदिने हो कि भन्ने जस्तो लागिरहेको थियो। बहिनी लास्टमा सफल हुनुभयो, उहाँलाई धेरै धेरै बधाई छ मेरो आफ्नो तर्फबाट।
यो विश्व कीर्तिमान कायम गर्ने धेरै हुनुहुन्छ नेपालीहरू, तपाईँ पनि त्यसमध्येको एक हुनुहुन्छ। कतिको गाह्रो काम हो यो तपाईँको पर्सनली आफूले भोगिसक्नु भएको छ होइन, यो च्यालेन्जेसहरू कतिको हुन्छ?
यसमा त हजुरको कल्पना गरेभन्दा बाहिरै हुन्छ। जति हामीले सम्भव होला यता भनिन्छ नि, यो भनेको हजुरको एकदमै टफ हो यो कार्यक्रम। यसमा चाहिँ हजुरको अत्यन्त मिहिनेत चाहिन्छ। अब यो गड गिफ्टेड पनि हुनुपर्छ, कतिपयलाई हुन्न होइन, प्र्याक्टिस गरेर मात्रै पनि हुन्न, यो सबै कुरा मिल्नुपर्छ, यसमा लिङ्क हुनु पर्यो होइन, यसका के के टाइटल छन् त्यो बुझ्नु पर्यो, त्यसपछि आफ्नो त्यही अनुसार त्यसलाई मिहिनेत गर्नु पर्यो। गाह्रो छ, एकदमै गाह्रो छ।
तपाईँले यो 11 मिनट 22 सेकेन्डसम्म बल घुमाउनु भयो जुन, कहिलेदेखि तपाईँले यो प्र्याक्टिस गर्नुहुन्थ्यो, कति समय लाग्यो तपाईँले एटेन्ड गर्नको लागि?
मैले त बल हजुरको बच्चै समयदेखि नै घुमाउँथेँ। त्यसमध्ये 10 वर्षदेखि त मैले स्पिड नै यसको प्र्याक्टिस गर्थेँ र यसैको लागि भनेर चाहिँ मैले 15 महिनादेखि चाहिँ यही विषयलाई मात्रै रात दिन प्र्याक्टिस गरेको थिएँ।
भनेपछि 15 महिना लाग्यो।
हजुर, 15 महिनामा सफल भएको।
यो तपाईँले औलामा बल घुमाएर रेकर्ड राख्नु भएको छ, यसो हेर्दाखेरि चाहिँ अलिकति नर्मल जस्तै मान्छेलाई लाग्ला होइन, यसको पछाडि मिहिनेत धेरै हुन्छ। तपाईँले अघि पनि भन्नुभयो 15 महिना तपाईँले प्र्याक्टिस गर्नुभयो एकदम फोकस्ड भएर, त्यसबाहेक अरू के के मिहिनेत गर्नुभयो, अप्ठ्यारोहरू के के थियो?
यो प्र्याक्टिसको क्रममा हजुरको अलि प्र्याक्टिस अलि बढी भएछ क्या हो होइन। यहाँबाट चाहिँ तपाईँको यो जुन घुम्नुपर्छ यसको लिगामेन्ट चाहिँ यसमा जुन जोर्नीको एउटा लिगामेन्ट भन्ने हुन्छ त्यो चाहिँ च्यातिएर लगभग लगभग 5-6 महिना त मैले यो हातलाई एकदमै रेस्ट दिनु पर्यो। यसलाई चाहिँ स्प्लिन्ट लगाएर यसबाट मैले प्र्याक्टिस गर्न पनि अलिकति समस्या भयो, दुख्ने होइन। अब समस्या त कति कति होइन, अब गर्नुपर्ने बेला आइसकेको छ, अब गर्ने इन्ट्रेस्ट भइसकेको छ, तर हातले यस्तो साथ नदिइरहेको अवस्थामा त हजुरको एकदमै टेन्सन भइरहेको थियो।
भनेपछि धेरै कष्ट छ, मेहनत चाहिँ राम्रै गर्नुपर्छ।
पर्छ पर्छ।
अब तपाईँ यहाँसम्म आएर यो सफलता पाउनु भएको छ, अघि पनि तपाईँले फ्यामिलीलाई सम्झिनु भयो होइन, फ्यामिलीको साथ राम्रो छ, कस्तो छ?
फ्यामिलीबाट मलाई फुल्ली सपोर्ट छ। अब मैले केही गर्न चाहेँ भने कहीँ केहीमा अवरोध हुन्न। अलिकति चाहिँ धेरै दुःख पाइस्, धेरै नगर भनेर आमाको चिन्ता हुन्छ होइन। अनि म चाहिँ दिउँसोमा चाहिँ आफ्नो व्यवसायमा पनि अलिकति बिजी हुन्छु। दिउँसो मैले आफूले चाहेको समयमा चाहिँ त्यति प्र्याक्टिस गर्न पाउन्न। यसलाई चाहिँ मैले बेलुकाको समय युज गर्नुपर्ने हुन्छ, जुन रेस्ट गर्ने समय हो होइन। त्यो रेस्ट गर्ने समयलाई युटिलाइज गरेर युज गरेर प्र्याक्टिस गर्नुपर्ने हुन्थ्यो। त्यसो गर्दा स्वास्थ्यलाई पनि अलिकति असर त हुन्छ नै होइन, जुन रेस्ट गर्नुपर्ने समयमा गर्दाखेरि यस्तो समस्याहरू थिए, धेरै छन्। अब यसकै विभिन्न समस्यासित जुझ्दै यहाँसम्म पुगेँ।
अगाडि बढ्नु भएको छ, सफलता पाउनु भएको छ, अवश्य पनि सफलता पाउनलाई सङ्घर्ष गर्नैपर्छ होइन।
हजुर,
अनि यो तपाईँले जब यो वर्ल्ड रेकर्ड हात पार्नुभयो त्यसपछि शुभचिन्तकहरूबाट होइन, साथीभाइ फ्यामिलीबाट कस्तो रियाक्सन पाउनुभयो?
सबै खुसी हुनुभयो, शुभचिन्तकहरू। मलाई चाहिँ तपाईँको फेसबुकबाट सबैबाट धन्यवाद दिनुभयो, बधाई दिनुभयो। उहाँहरूलाई मैले त्यतिखेर दिन नपाए पनि त्यसको धन्यवाद यही च्यानल मार्फत सबैलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले एकदमै बधाई, मलाई धेरै बधाईहरू आए। अब कतिपय सबैलाई समेट्न नसकिन सक्छ होइन, कसैले मलाई बधाईभन्दा धन्यवाद पनि फर्काएन भन्ने भयो होला, माइन्ड नगर्नु होला। यहीबाट तपाईँलाई धन्यवाद।
अवश्य पनि तपाईँको परिवारको कुरा अघि आएको थियो होइन, तपाईँको परिवारको बारेमा म अलिकति भन्यो भने चाहिँ अर्को खुलासा हुन जान्छ यहाँ, म त्यो खुलासा गर्न पनि चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ फेरि मिडिया एन्ड भिडियोमा
धन्यवाद, हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
स्वागत छ। सन्चै हुनुहुन्छ बुवा आमा?
हजुर, हामी सन्चै छौँ।
दाजु सन्चै हुनुहुन्छ?
ठिक छ हजुरलाई?
ओके हजुर, हामी पनि ठिक छौँ। अर्को खुलासा भएको छ भर्खरै होइन, जसले अगाडिको भिडियो हेर्नु भएको थियो, चर्चित कृषक पाल्पाली दिदी, भाइरल कृषक होइन, सबैको मन जित्नु भएको दिदी कमला रिजालको चाहिँ भाइ हाम्रो नारायण दाई हुनुहुन्छ, जसले विश्व कीर्तिमान कायम गर्नुभएको छ, दाजु लक्ष्मण दाई होइन, र बुबा आमालाई चिनाउनु भयो।
हजुर,
के छ यो छोरीले उता कृषि गरेर नाम कमाउनु भएको छ, छोराले बल घुमाएर नाम कमाउनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, हामी खुसी छौँ, छोराछोरीले राम्रो गरे, छोराले चाहिँ नाम कमाएछन्, दुःख गरे धेरै, छोरीले पनि गरेछन्, राम्रो नाम कमाएछन्।
बुवा कस्तो लागिरहेछ?
मलाई त एकदम खुसी लाग्छ। अब देशमा चाहिने चिज गाई पालेर छोरीले
उता नाम कमाउनु भएको छ, दर्शकको मन जित्नु भएको छ।
एउटा सबैलाई दुध आवश्यकता पूर्ति गर्ने काम साहस गरेकी छन् र छोराले पनि एउटा विश्वमा कीर्तिमान राख्यो, त्यो पनि बहुत सराहनीय काम छ। अति कठिनका बावजुद पनि उसले त्यो काममा सफल पायो, त्यसमा म धेरै खुसी छु।
म नारायण दाइलाई चाहिँ क्वेसन गर्न चाहेँ। यसअघि जब म यहाँ आएको थिएँ कमला दिदीको विषयमा होइन, त्यति बेला चाहिँ तपाईँ हुनुहुन्थेन,
हजुर
अनि पछि तपाईँले चाहिँ भिडियो हेर्नुभयो,
हेरेँ,
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। अलिकति त्यति बेला त धेरैले आफ्नो विचार राख्नुभयो, दाजुले आमा बुवाले, तपाईँ हुनुहुन्थेन होइन। अहिले चाहिँ भनिदिनुहोस् न, यो के भन्न चाहनुहुन्छ दिदीको विषयलाई लिएर?
म एउटा कुरा यहाँनिर के छ भने मेरो मनको कुरा, नेपालमा जेसुकै कुरा गर्न पनि गाह्रो छ होइन, किनभने हाम्रो सबै कुरा सिस्टममा छैन। त्यसका बावजुद पनि हजुरको त्यति ठुलो फर्म खोलेर त्यसको सञ्चालन गर्नु भनेको अत्यन्त गाह्रोका बावजुद पनि दिदीले जुन काम गर्नुभएको छ, के गर्ने अब तपाईँको सबै कुराको दुःख छ होइन। अब म्यानेज गर्ने कुराहरू उहाँले जुन म्यानेज गर्नुभएको छ, जुन तपाईँले बाहिर ल्याइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ हजुरलाई पनि, धेरै खुसी छु यसमा।
ओके, लक्ष्मण दाजुलाई म एउटा क्वेसन गर्न चाहन्छु। भाइ पनि दिदी पनि चर्चित, अब आएपछि भाइले पनि एकदम चर्चित, भाइ पनि चाहिँ राम्रै पाउनु भएको रहेछ है।
हजुर हजुर, हो, म खुसी छु यसबारेमा। हामी हाम्रो परिवारभित्र एकजना कृषक जसले व्यवसाय गरेर अलि जिल्लामै ठुलो फार्म खोलेर नाम चलाइ
जिल्ला मात्रै भन्नु मिल्दैन, अब उहाँलाई त सबैले चिन्नुहुन्छ, राष्ट्रलाई पनि चिन्नुहुन्छ
चिन्नुहुन्छ। त्यस उहाँ बहिनीको प्रेरणाले अरूले पनि त्यस्तै काम गर्ने आँट गरे होलान्, त्यसको लागि खुसी छ।
एकदम।
भाइको धेरै वर्षको मेहनत र एउटा राष्ट्रका नाममा के काम गर्नुपर्छ भनेर उसले चाहिँ धेरै मेहनत पछाडि जुन एउटा Guinness book of the world रेकर्डमा अहिले ऊ विश्वको सबभन्दा बढी औँलामा बल नचाउन सक्ने मान्छे हो, मैले यसरी बुझेको छु। जस्तै योभन्दा पहिला जसले रेकर्ड राख्यो लामो समयसम्म थियो उसको रेकर्ड, कसैले ब्रेक गर्न सकेका थिएन। उसको पनि लामो समयको प्रयास पछाडि अहिले सफल भएको छ। त्यसको लागि चाहिँ म धेरै खुसी छु। हामीले पनि सकेसम्मको सहयोग गऱ्यौँ उसलाई। ऊ धेरै मेहनती छ मान्छे, पेसाले ऊ फार्मासिस्ट भए पनि फरक ढङ्गले काम गरेर पनि नाम लेखाउन सकिन्छ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा र आफ्नो देशको नाम राख्न सकिन्छ भन्ने कुरामा ऊ धेरै मेहनत गरेर सफल भएकोमा उसलाई फेरि पनि बधाई दिन चाहन्छु।
हजुर, ओके।
म खुसी छु।
जे होस् यो परिवार एकदमै कलाले भरिएको परिवार भन्छु म चाहिँ, किनकि दाजुको छोराको पनि प्रतिभा हामीले यस अगाडिको भिडियोमा हेरेका थियौँ, राम्रो बोल्छन्।
हजुर,
अनि ऊ बाबु चाहिँ ल नारायण दाजुको छोरा होइन।
छोरा
हजुर
तिम्रो नाम के हो बाबु?
जनक भट्टराई।
जनक।
भट्टराई।
बुबाले बल नचाएको हेऱ्यौ, राम्रो लाग्यो
बाबुले पनि बल घुमाउनु खोजिरहेको छ।
है? बल त्यही पछाडि नै छ, एकचोटि घुमाइदेऊ त।
आना गर न, फेरि आँ गर, उहाँ आउँछ फेरि
अहिले चाहिँ नघुमाऊ क्या होइन,
बल ठुलो छ, मान्छे सानो छ नि त ऊ बाल।
बलभन्दा सानो
होइन चाहिँ कोसिस चाहिँ गरिरहेको छ है यसले पनि, मलाई नै ब्रेक गर्ला जस्तो छ।
घुमाउ त
म बुझिसकेँ। तपाईँहरूको परिवार नै एउटा उत्पादन गर्ने होइन परिवार रहेछ, किनकि कमला दिदीदेखि लिएर नारायण दाजुदेखि लिएर नोबेल बाबु होइन, अहिले कता छन् तिनी?
हजुर, अहिले आउँछ, स्कुलबाट भर्खर आयो।
कता छन्? यतै छन्? ओके,
यो चाहिँ मेरो छोरा हो।
के छ बाबु, मलाई चिन्यौ?
ठिक छ। हजुर चिने।
नमस्कार।
नमस्ते।
नमस्ते। यस अगाडि राम्रो बोलेको थियो दिदीको बारेमा है, अब चाहिँ दाजु भन्नुभयो, अङ्कल भन्नुभयो होइन,
हजुर,
अङ्कल।
अङ्कलको बारेमा चाहिँ केही भन्नु नि त। अब उता फुपू दिदीले गाई पालेर नाम कमाउनु भएको छ, अङ्कलले बल घुमाएर नाम कमाउनु भएको छ, के भन्छौ?
मलाई प्राउड लाग्छ आफ्नो अङ्कलले वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएको छ। अरूलाई अब साथीहरूलाई भन्दा पनि अब मेरो अङ्कलले गर्नुभएको छ भन्दाखेरि अचम्म पर्छन्, राम्रो लाग्छ।
अनि यस अगाडि जुन भिडियो आएको थियो नि होइन, त्यो भिडियो हेरेपछि तिम्रो साथीहरूले के भन्नुभयो दिदीको बारेमा?
हजुर। दिदीको बारेमा दिदी मेहनती हुनुहुन्छ त तिम्रो भने। अनि हजुर।
खुसी लाग्यो। तिमीले के सोचिरहेको छौ? दाजु, अङ्कल, दिदी सबैले नाम कमाइरहनु भएको छ, तिमीले चाहिँ के सोचिरहेको छौ?
हजुर, मैले पनि अब केही नाम कमाउँछु भन्ने सोचिरहेको छु।
हो, ओके, अल the best भन्छु म है।
Thank you.
एकछिन बुबा मम्मीसँग कुरा गरौँ।
के गर्ला
नारायण दाजुको अब त्यो जुन सफलता छ होइन, कतिको मेहनती तपाईँले देख्नुहुन्थ्यो पहिला? उहाँले जब भन्नुभएको थियो 15 महिना उहाँले प्र्याक्टिस गर्नु पऱ्यो अरे, इभन हातको लिगामेन्ट नै बिग्रिएछ होइन, अनि त्यो गर्दा तपाईँले त्यो नगर्दै हुन्थ्यो जस्तो लागेन कहिले बुवा?
होइन, काम गर्दा त समस्या हुन्छ, सास हार्न हुन्न, गर। म त त्यसैमा प्रोत्साहितमा लागेको थिएँ। अब जब कसैले पनि कुनै काम सुरु गर्छ भने त्यसलाई अन्तिमसम्म त्यसको रिजल्ट राम्रो आओस् भन्नेतिर सोध्छ के अरे मान्छेले। अब थालिहालिस्, अब हातको लेखा पनि ऊ भए पनि जे भए पनि अब यो कामलाई तैँले पुरै गर्नुपर्छ भनेर कतिपय कामहरूमा उसलाई त्यो फेसिलिटी दिनुपर्छ भनेर उसको फार्मेसी व्यवसाय भए पनि मैले नजाने पनि जे जानेको थिएँ मैले त्यसबाट सहयोग गरेर उसलाई एउटा गिनिज बुकमा रेकर्ड राखेको सर्टिफिकेट हातमा देख्दा मलाई खुसी लाग्छ।
खुसी लाग्यो। अनि आमाले चाहिँ अघि दाइले जब बल घुमाउँदै हुनुहुन्थ्यो, खस्छ कि यस्तो हुन्छ कि भन्दै एकदम चिन्ता लिइरहनु भएको थियो, मैले हेरिरहेको थिएँ होइन, एकदम चिन्ता लिनुहुन्छ दाइको।
हजुर, कति चिन्ता लिन्छु, हात दुख्यो, खाना मिलेन। ए बाबु तिम्रो ज्यान जस्तो ठुलो त होइन नि, तिमीले ज्यानको वास्ता गरेनौ, किन यस्तो गर्यौ भन्थे। मैले नि म गराउने, हात दुख्ने, हातमा पट्टी बाँधेर हिँड्दाखेरि त आफूलाई पिर पऱ्यो नि, आफ्नो छोरा हो, यो नगरे के हुन्छ र छोरा भन्थ्यो। होइन आमा गर्नै पर्छ भने गरेँ, राम्रो गरेँ।
त्यति बेला त्यस्तो भन्नुहुन्थ्यो, जब उहाँले सर्टिफिकेट पाउनुभयो अब चाहिँ कस्तो लाग्छ?
अहिले त कति खुसी लाग्छ, कति मेरो छोराले गर्यो, हिक्मती रहेछ,
छोरा पनि हिम्मती रहेछन्, छोरी पनि हिम्मती रहेछन्, दाजु एकदमै अब अफिस म्यान हुनुहुन्छ होइन उहाँको, हजुर खुसी हुनुहुन्छ
हिक्मती रहेछन् भन्ने। हाम्रो नाम कमाइदिए छोराछोरीले, राम्रो लाग्छ। हजुर, धेरै खुसी छौँ।
है, यसै मात्र छ नि खुसी होइन, छोराछोरीले राम्रो गरेकोमा नै खुसी लाग्छ।
यसैमा त छन् खुसी, अरू के रहेछ र, यही त छन्।
देशमै रहेर पनि केही महत्त्वपूर्ण कामहरू राज्यका निम्ति, राष्ट्रका निम्ति र आफ्नो व्यवसाय बढाउनका निम्ति अरूलाई प्रेरणादायी कामहरू गर्न खोज्नेलाई सबैले रुचाउँछन् जस्तो लाग्छ मलाई।
अवश्य पनि यो परिवार धेरैमा उदाहरण बन्दै गएको छ।
यसमा चाहिँ आमाको विशेष योगदान छ, किनकि हामीलाई यहाँसम्म ल्याउन, यो हैसियतसम्म पुर्याउनलाई आमा र बुवाको ठुलो योगदान छ। हामी सधैँ आभारी छौँ।
अब सबैजना जम्मा भएको बेलामा चाहिँ अब परिवारमा यति मात्रै त हुनुहुन्न होइन, को को मिस भइरहनु भएको छ त्यसको बारेमा अलिकति जानकारी दिनु न।
के
यहाँहरूको परिवारमा अहिले को को मिस हुनुहुन्छ?
अहिले बहिनी अब उनी भइहालिन्, उनी त अब आउनै पाउँदैनन्, तिजमा पनि आउनु नपाएको बहिनी।
कमला दिदी बल्ल बल्ल आउनुभयो होइन,
अब अहिले हाम्रो एकजना मेरो ठुलो दाई, आमा बुवाको ठुलो छोरा अमेरिकामा हुनुहुन्छ, पुरै फ्यामिली उतै हुनुहुन्छ।
जो अमेरिकामा हुनुहुन्छ।
उहाँहरू चाहेर पनि अब हाम्रो यो टिमसँग चाहिँ एकै हुन सक्नु भएन। हामी गइरहन्छौँ, उहाँ पनि आइरहनुहुन्छ। आएको बेलामा फेरि एउटा अर्को पनि त्यस्तो केही गरौँला, भेटघाट गराउने अवसर मिल्ला।
हजुर एकदमै अवश्य पनि। जो विदेशमा हुनुहुन्छ अमेरिकामा तपाईँको ठुलो दाइ हुनुहुन्छ, उहाँले त कमला दिदीको लागि रियाक्सन दिइसक्नु भएको छ, तपाईँको काम देखेर उहाँहरूले के भन्नुभयो?
हजुर।
उहाँहरू पनि खुसी हुनुहुन्छ, हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। सम्भवतः दाइकै प्रेरणा पनि हो मलाई। दाइ भाउजू, मेरो भाउजू अत्यन्त असल हुनुहुन्छ, अति माया गर्नुहुन्छ। दाइ पनि उस्तै हुनुहुन्छ, भतिजाहरू छन्, अति माया गर्छन्। उनीहरूले मलाई मेरो कामप्रति सधैँ राम्रो गरिरहेछस्, राम्रो छ भनिराख्नुहुन्छ, स्वदेशमै केही गर्नुपर्छ भन्नुहुन्छ। अब तपाईँको अहिले भर्खरै मलाई न्युयोर्कको एउटा क्लबले पनि इन्भाइटेसन दिएको थियो। तपाईँको म अहिले तत्काल जाने मुडमा छैन। म देशमै तपाईँको यो मेरो एउटा नयाँ योजना बनाएको छु। त्यसमा चाहिँ तपाईँको अपाङ्ग बालबालिकाको लागि चाहिँ केही काम गर्दैछु। बाहिर गएर तपाईँको सामान्य काम गर्ने, त्यहाँको नागरिकता लिने अहिले मेरो त्यस्तो सोचमा छैन। यहीँ चाहिँ तपाईँको अब बाहिर पलायन भइहाल्यो अथवा न्युयोर्कको क्लबले बोलायो गयो, उनीहरूले त्यही समाज तिनीहरूसँग बस्यो, सिटिजन लियो, सबै कुरा गरेपछि त यहाँको आफ्नो जुन प्रतिभा हो, आफूले जुन गर्ने इन्ट्रेस्ट भएको कुरा हो, यी सबै कुरा गुम्ने देखेर अहिले तत्काल चाहिँ तपाईँको स्पेनको क्लबले पनि मलाई फोनै गरेर चाहिँ तपाईँको एकचोटि आइदिनु पऱ्यो भनिरहेको थियो। त्यसपछि तपाईँको जर्मनीको क्लबले अहिले कहीँ पनि नगइकन पछि गइसकेपछि हराइन्छ उतै भन्ने सोच भएर अब नेपालमै तपाईँको यो अपाङ्ग बालबालिकाको लागि तपाईँको स्ट्रङली लागेर तिनीहरूको लागि केही सहयोग गर्ने इच्छा गरेको छु।
हजुर।
सम्भवतः हेरौँ अब कस्तो हुन्छ।
अनि यो जुन पहिलो रेकर्ड राख्नु भएको छ, अब आजभोलि त के चलन छ भने जो वर्ल्ड रेकर्ड होल्डरहरू हुनुहुन्छ उहाँहरूले बारम्बार अन्य विधामा पनि गरिरहेको देखिन्छ।
हजुर,
तपाईँले यसपछि के सोच्नु भएको छ?
हजुर, मैले मेरो लागि अब चार पाँचवटा मैले कोसिस गरिरहेको छु गर्नलाई। सम्भवतः दुईवटाको चाहिँ अब तपाईँको केही महिनामै मेरो आइहाल्छ होला। अरू चार पाँचवटाको चाहिँ तपाईँको एउटा सगरमाथामै गएर गर्ने भनेर पर्यटन मन्त्रालयले पनि सित हामीले पहल गरिरहेका छौँ। सगरमाथामै गरेर विश्वलाई चाहिँ यस्तो रेकर्ड चाहिँ सगरमाथामा भयो भन्ने किसिमको होइन, त्यो पनि पछि होला नहोला आफ्नो ठाउँमा छ होइन। एउटा म फुटबलमा पनि वर्ल्ड रेकर्ड राख्दैछु। फुटबललाई चाहिँ लामो समयसम्म खुट्टामा खेलाएर, र अर्को यस्ता छन् फुटबल सम्बन्धी पनि मेरो रेकर्ड छ।
ए हजुर
सम्भवतः छिटै नै आउँछ होला। अनि मान्छेहरूले एउटा मलाई यहाँ भन्न मन लागेको कुरा चाहिँ हामी सबैको बानी के छ भने नेतालाई गाली गर्ने, चोकमा जानुहोस्, बाटोमा जानुहोस्, जहाँ जानुहोस् गएको नेतालाई गाली गरिरहेको सुनिरहेको छु कि तपाईँको आफैले चुनेर पठाउने, फेरि गाली गर्न आफैले सुरु गर्ने, अनि गएर मलाई राष्ट्रले केही गरेन, हामीलाई केही गरेन, यहाँ त्यहाँ भन्ने कुरा जुन छ नि भाइ, राष्ट्रलाई हामीले पो के गरिदिएका छौँ र होइन, राष्ट्रका निम्ति हामीले पनि त केही गरिदिन सक्छौँ नि भन्ने चाहिँ मेरो कुरा हो।
हजुर,
सबैले चाहिँ राष्ट्रले गर्दैन भन्दा पनि राष्ट्रलाई पनि हामीले केही गरिदिउँ भन्ने चाहिँ सन्देश चाहिँ सबैलाई मार्फत।
एकदम राम्रो विचार।
हजुर, तर हामी सबै नेपाली एउटा सुधार्नुपर्ने कुरा चाहिँ नेतालाई गाली गर्ने, नेताहरू पनि सुध्रिनु पर्यो होइन। अब अलिकति लाज, अलिकति इमान्दारिता, नैतिकता त सबैमा हुनैपर्छ होइन। त्यही भएर पहिला हामी जनता सुध्रिने, जनता सुध्रेपछि नेता अटोमेटिक सुध्रिन्छन् भन्ने लाग्छ है भाइ मलाई।
हजुर, एकदम राम्रो विचार। तपाईँको जस्तो विचार सबै युवाहरूको भइदियोस् भन्ने हाम्रो कामना छ। अघि म के जोड्दै थिएँ भने यो जुन विश्व कीर्तिमानीको भिडियोहरू बनाइन्छ त्यो नेसनल वर्ल्ड वाइज हेरिन्छ होइन, विश्वभर हेरिन्छ। अघि सगरमाथाको कुरा गर्नुभयो, यस्तै नेपालमा जुन पर्यटन क्षेत्रहरू छन् त्यस्तै ठाउँमा गएर यो सुट गर्ने हो भने चाहिँ यसले पर्यटनमा पनि असर गर्छ जस्तो लाग्यो होइन, तपाईँलाई के लाग्छ?
हो, मेरो उद्देश्य पनि
यस्तै यसबारेमा मैले थोरै जोड्न चाहेँ।
हजुर
जस्तै हाम्रो यो सफल वर्ल्ड रेकर्डको जुन भिडियो थियो, Guinness book of the world रेकर्डले आफ्नो त्यो भिडियो चाहिँ आफ्नो अफिसियल फेसबुक पेजमा अपलोड गरिदियो।
हजुर
गरेकै दिनदेखि झन्डै 10 दिनको बिचमा झन्डै 7-8 लाख भ्युवर्सले हेरे।
त्यो सबैभन्दा धेरै नै हुनुपर्छ।
ती भ्युवर्सहरूमध्ये 5% चाहिँ नेपालभित्र र नेपालीहरू होलान्, अरू 95% चाहिँ विदेशी नै हुन्।
हजुर।
त्यस कारणले विदेशीले हेर्ने भिडियो हाम्रो देशभित्रको कुनै एउटा राम्रो सामरिक महत्त्व राख्ने ब्याकग्राउन्डमा भइदिएर त्यसको चिनाउन पाए अझै राम्रो हुन्थ्यो भनेर हामीले अब आउने दुईवटा वर्ल्ड रेकर्ड क्याटेगोरीको लागि चाहिँ हामी लुम्बिनीमा सुटिङ गऱ्यौँ। अब फेरि हामी चाहिँ अर्को नयाँ क्याटेगोरीको सुटिङ चाहिँ सगरमाथामा गर्ने पनि योजना बनाइरहेछौँ। किनभनेदेखि नेपाल के रहेछ भन्ने एउटा कौतूहलता बढोस् त्यो भिडियो धेरै हेर्नेहरू बिचबाट, र लुम्बिनी के रहेछ भनेर कौतूहलता बढोस् र सगरमाथा के रहेछ भनेर कौतूहलता बढोस् र पर्यटक भित्रिउन् भन्ने हाम्रो चाहना हो। र त्यसमै रहेर हामीले चाहिँ ती ठाउँहरूको ब्याकग्राउन्ड राखेर गऱ्यौँ। त्यसको लागि हामीलाई पर्यटन मन्त्रालय, लुम्बिनी विकास कोषले केही प्राविधिक सहयोग गर्नुभएको थियो। त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी। उहाँ पनि यो पर्यटनको विकासको लागि उहाँले पनि ठुलो योगदान हुन्छ भने म जहाँ जान पनि जे गर्न पनि तयार छु भन्नुभएको छ।
सपोर्ट गर्नुभयो धेरै।
सायद राज्य राष्ट्रका निम्ति आफ्नो व्यक्तिगत पहलबाट केही हुन्छ भने मेहनत गर्न अझै थप तयार हुनुहुन्छ उहाँ। यसमा मलाई खुसी लाग्छ।
ए हुनुहुन्छ उहाँ, भाइ हुनुहुन्छ होइन।
हजुर,
अघि भाउजू आउनेवाला हुनुहुन्थ्यो, कता हराउनु भयो?
भाउजू उहाँ हुनुहुन्छ।
आराम हुनुहुन्छ?
एकदम आराम।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ तिला पोखरेल,
तिलाजी। अनि कस्तो लाग्छ अब देवर नन्द नै भन्नु पऱ्यो है, देवर पनि नन्द पनि हुनुहुन्छ नि त,
देवर भन्नु पर्यो। त्यो हुनुहुन्छ।
नन्दले गाई पाल्नु भएको छ, देवरले वर्ल्ड रेकर्ड राख्नु भएको छ।
एकदम भाइरल नन्द है। कस्तो लाग्छ उहाँहरू काम देखेर?
उहाँको काम देखेर एकदम खुसी लाग्छ। जो कोहीले पनि राम्रोसँग मेहनत गर्यो भने त्यो कामबाट सक्सेस भइन्छ भन्ने चाहिँ उहाँहरूको कामबाट सन्देश पाउन सकिन्छ कि हामीले।
हजुर, तपाईँ ब्याङ्कर हुनुहुन्छ भनेर मैले दाजुबाट थाहा पाएँ।
हजुर हो,
भनेपछि एउटा घरमा धेरै प्रोडक्टहरू हुनुहुन्छ, कृषक, मेडिकल पर्सन, ब्याङ्कर। दाजुले चाहिँ केमा गर्नुहुन्छ?
मेरो आफ्नै बिजनेस छ, सर्जिकल इम्पोर्ट बिजनेस छ।
बिजनेसम्यान पनि हुनुहुन्छ, कलाकार भाइ छन् होइन, सानो भाइ, ए धेरै भयो नि त,
हजुर, हुनै पर्यो अब।
सबै सेक्टरका भयो
रमाइलो छ।
एकदम।
ठिकै छ।
अनि एउटा दिदीलाई म्यासेज दिनु न त यहाँबाट, नन्दलाई चाहिँ म्यासेज दिनु न, के दिनुहुन्छ?
नन्दलाई मैले के भन्न चाहन्छु भने उहाँले चाहिँ धेरै मेहनत गर्नुभएको छ, मेहनत अनुसारको फल पनि प्राप्त गरिराख्नु भएको छ। उहाँको जसले भिडियो हेरिरहेछ, युट्युब हेरिरहेछ, उसले चाहिँ राम्रो पोजिटिभ रेस्पोन्स नै गरिरहेको छ। अनि एउटा लेडिज भएर नेपालमा होइन, विदेश नगएर नेपालमा पनि धेरै किसिमको मेहनत गर्न सकियो भने इन्कम आर्जन गर्न सकिन्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु उहाँलाई।
अनि त्यो गाई पालेको भिडियो तपाईँले पनि हेर्नुभयो होला, त्यो भिडियो हेर्दा त आमा बुवा त रोइहाल्नु भयो, तपाईँ चाहिँ कतिको रुनुभयो
म हेरेको छु। होइन, मलाई पनि एकदमै मेरो मन पनि उ भएको थियो, जे सर्ट छो थियो एकदम।
है?
सुरुमा हेर्दा चाहिँ मलाई पनि एकदम नराम्रो चाहिँ फिलिङ भइरहेको थियो कि।
अनि तिजमा आउनुभएछ, जस खुसी हुनुहुन्छ।
तिजमा चाहिँ हामी दुवैजना सँगै आएको।
पछिल्लो समय कुरा कहिले भएको थियो?
मसँग अस्ति बिहिबार 5 बजीतिर कुरा भएको थियो।
सबै ठिकै छ है?
एकदम ठिक छ।
संयोगले यिनी पनि पाल्पाकै शाखामा कार्यरत छन् कि नेपाल कृषि विकास ब्याङ्कमा।
हामी नजिकै छौँ, उहाँ र म चाहिँ एकदम के माइतीको उसमा हामी दुवैजना एकदम नजिक हो।
हजुर तानसेन काम गर्नुहुन्छ है?
हजुर, तानसेन हो।
ओके। जस पाल्पालीहरू एकदमै अहिले छाइरहनु भएको छ मिडियामा, पाल्पालीहरूमा छ जे पनि होइन कलाहरू। ओके, अब यो सबैजना भेट भएको बेलामा चाहिँ एउटा दिदीलाई चाहिँ म्यासेज सबैले दिनु पऱ्यो एउटा एउटा, ताकि दर्शकहरूलाई पनि लागिरहेछ। दाजुले के म्यासेज दिन चाहनुहुन्छ कमला दिदीलाई यति बेला?
आधुनिक तरिकाले अझै बढी काम गर्ने प्रेरणा मिलोस् र उनको प्रेरणाले अरूलाई पनि अझै काम गर्ने हौसला मिलोस्।
मिलोस्। अब उहाँलाई पनि म्यासेज दिनु, भाइलाई पनि।
भाइले त यसै पनि राम्रो काम गरिरहेछ, भर्खर इमर्जिङ छ, नयाँ नयाँ काम र स्पोर्ट्ससँग सम्बन्धित काम बाहेक पनि अरू अरू काममा पनि उसको ध्यान जाओस् भन्ने चाहन्छु मैले।
अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त अब हामी सबै यस्तै छौँ, मतलब अब हामीबाट केही प्रेरणा लिनु होला।
एकदमै। अनि अब बुबा आमाले पनि एउटा लास्टमा है, अन्तिममै कमला दिदीले यति हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
कमलालाई त आजसम्म जे जति प्रयासले जे जति उसले सफल हुँदै आइएको छ, अझै त्यसलाई नयाँ नयाँ सोच र स्रोतहरू खोज गरी त्यो आफ्नो व्यवसायलाई सजिलो तरिकाले गराउने र सम्बन्धित ठाउँहरूमा पहल गर्ने र
सजिलो गरौँ।
हजुर।
गरिदिन हुन, कृषकहरूलाई प्रोत्साहन दिन हुन सम्बन्धित निकायहरूलाई पनि मैले आफ्नो अनुरोध गर्दै कमलाको अझै प्रगति हुँदै जाओस् र देख्ने बुझ्ने हेर्नेले पनि त्यस्तो सिक्दै जाउन् र आफ्नै देशमा केही गरौँ भन्ने सबैमा चेतना आओस्।
सिक्दै जानुहोस्। हजुर, आओस्। अब यस्तै गरी छोरालाई पनि केही भन्नुहोस्, अगाडि नै हुनुहुन्छ।
अब उसले अहिलेसम्म जे जे काम गर्दै आएछ लगभग मैले देखेमा सफल हुँदै आएछ। जस्तै उसले फार्मेसी पढ्यो, फार्मेसी गर्यो, मेडिकल छ, त्यसमा पनि ग्राहकहरू मैले आफ्नो अनुभवमा देख्छु सबै खुसी छन् र आफ्नो व्यवसायलाई अझै निरन्तर बढाउँदै गई यस राष्ट्रको एउटा केही नामहरू राख्नलाई पनि उसले अझै हिम्मत नहारिकन अगाडि बढाओस्।
हजुर,
यसमा उसलाई सबै कुराबाट हामीले के गर्नुपर्छ त्यो सहयोग पनि दिन हामी तयार छौँ र उसले अझै उसलाई अगाडि बढाओस् भन्ने हाम्रो सोच।
त्यही भन्न चाहनुहुन्छ। इच्छा छ। यस्तै गरी अब आमाले पनि केही म्यासेज छोरीलाई त दिनु पऱ्यो, किनकि आमा छोरी भनेको सबैभन्दा नजिकको साथी पनि भनिन्छ होइन। कमला दिदीले यति बेला के भन्न चाहनुहुन्छ?
छोरीलाई त अझै धेरै गाई किन्ने, धेरै पाल्ने, राम्रो गर, धेरै दुध बेच, राम्रो गरेछौ छोरी, अझै धेरै गर्दै जाऊ।
अलिक चाँडै चाँडै आऊ माइत भन्नु न।
माइत त के गरी आउने हो र, गाई पालेपछि आउनै मिल्दैन, राम्रो गरेछौ।
ठिकै छ, यसबारे धेरै कुरा भइसकेको छ पहिला नै होइन।
हजुर,
अब नारायण दाले चाहिँ के भन्न चाहनुहुन्छ?
छोरालाई त राम्रो गर्दै गएका छन्, यिनको पौरा त राम्रो हुँदै जाओस्, अझै पनि यो गरेको सफल भयो, अझै पनि राम्रो हुँदै जाओस्, गरोस्, राम्रो होस् छोरालाई भनेको छु।
हजुर, हस्, त्यही भन्न चाहनुहुन्छ। र अन्तिममा दाइबाटै मैले अन्तिम गर्न चाहेँ। अन्तिममा जसले हेर्दै हुनुहुन्छ यति बेला के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु।
सोचेर दिनु म्यासेज। हजुर
यो मेरो जुन हेरिदिनु भयो मेरो विचारलाई, र सबैले आफ्नो ठाउँबाट मिहिनेत गरौँ, सबै चिज हुन्छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
हजुर, यहाँहरू सबैजनालाई धेरै धन्यवाद छ। यहाँहरूको परिवारबाट यस्तै यस्तै प्रोडक्टहरू आउँदै जाओस् भन्न चाहन्छु म चाहिँ।
ल, हाम्रो पनि धेरै धेरै धन्यवाद,
हस्, धन्यवाद तपाईँलाई।
हाम्रो तर्फबाट पनि धन्यवाद छ ल।
तपाईँहरूलाई धेरै धन्यवाद।